तपाईको पनि जिमेल अकाउन्ट रिकभर गर्न चाहनुहुन्छ यसरी यहाँ हेर्न सक्नुहुन्छ, म रिकभर गरेर देखाउँछु। र तपाईले आफ्नै मोबाइलमा त्यो जिमेल लगइन गर्न चाहनुहुन्छ, त्यो जिमेल चाहिँ लगइन भइरहेको छैन। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु जिमेल अकाउन्ट रिकभरी कसरी गर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाय स्टेप सिकाउने छु जिमेल अकाउन्ट रिकभरी कसरी गर्ने भन्ने। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईले जिमेल यहाँ हेर्न सक्नुहुन्छ। जिमेलमा क्लिक गरेर तपाईले यहाँ लोगोमा क्लिक गर्नुहोला र लास्टमा तपाईले हेर्न सक्नुहुन्छ एड अनदर एकाउन्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ गुगल फर्स्टमै यहाँ गुगलमा क्लिक गर्नुभयो भने यहाँ तपाईको मोबाइलको फिङ्गर प्रिन्ट वा प्याटर्न यहाँ माग्छ, त्यो यहाँ दिनुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ र यहाँ तपाईलाई त्यो जिमेल जुन तपाईले रिकभर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोला। म चाहिँ यहाँ राख्दैछु मोबाइल नम्बर, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। मोबाइल नम्बर राखिसकेपछि अब तपाईले यहाँ फरगटमा क्लिक गरिदिनु होला। फरगटमा क्लिक गर्नुभयो भने फरगट इमेलमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ फाइन्ड your email भन्ने छ र यसमा फेरि तपाईलाई त्यही नम्बर राख्नुपर्ने हुन्छ। नम्बर राखिसकेपछि नेक्स्ट गरिदिनु होला र यहाँ वाट्स your name भन्ने छ, यहाँ फर्स्ट नेम राख्नुहोला, जुन चाहिँ त्यो जिमेल क्रिएट गर्दा जुन नाम राख्नु भएको थियो त्यही नाम राख्नुहोला र नेक्स्टमा क्लिक गरिदिनु होला। जसरी तपाईले नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ this may take a few moment भन्ने छ र यो केही सेकेन्ड लिन्छ र यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ यो कुन तपाईको जिमेल हो, म हेर्न सक्नुहुन्छ मेरो यही जिमेल हो। यहाँ तपाईलाई चुज गर्नुपर्ने हुन्छ र यसरी चुज गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ फेरि फरगट पासवर्डमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यही जिमेल हो कि होइन र फेरि फरगटमा पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ try another way to sign इनमा click गर्नुहोला र फेरि ट्राई अगेनमा क्लिक गरेर यहाँ तपाईले जिमेल राख्नुहोला र जिमेल राखिसकेपछि फेरि यहाँ ट्राई अनदर वेमा क्लिक गरेर फेरि तपाईलाई त्यही गर्नुपर्ने हुन्छ, ट्राई अनदर वे। जबसम्म यो हुँदैन ट्राई अनदर वेमा क्लिक गरेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ choose a one to sign in, यहाँ मोबाइल नम्बर तपाईको देखाउँछ, त्यसमै क्लिक गर्नुहोला र त्यसमा मोबाइल नम्बरमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ केही सेकेन्डमै यहाँ यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ तपाईले। र यहाँ get a verify code sign in, तपाईलाई यो रिकभर जुन इमेल गर्न चाहनुहुन्छ यहाँ तपाईलाई अर्को पुरानो जिमेल यहाँ एड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ एड गरेको छु। यदि तपाईले एड गर्नुभएको छैन भने यो अगाडि म अर्को तरिका पनि बताउने छु र यहाँ कोड आएको छ मेरो अर्को जिमेलमा, यो कोड म चाहिँ त्यहाँ राखिदिन्छु। कपी गरेर म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कपी गरेर त्यहाँ पेस्ट गरिदिएँ। यसरी पेस्ट गर्नुभयो भने नेक्स्टमा क्लिक गरिदिनु भयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ welcome back आयो र यहाँ हेर्न सक्नुहुन्छ अपडेट पासवर्ड, यहाँबाट अपडेट पनि गर्न सक्नुहुन्छ, चेन्ज पनि पासवर्ड गर्न सक्नुहुन्छ र म चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गरिदिन्छु। यसरी तपाईले कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यहाँ welcome भयो र यहाँ तपाईलाई I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। I एग्रीमा क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ गुगल सर्भिस र यहाँ चाहिँ गुगलमा पनि अब यो लगइन हुन थालेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो केही फ्यु सेकेन्ड लिन्छ र यहाँ हेर्न सक्नुहुन्छ आफै ब्याक हुन्छ र फेरि त्यही जिमेलमा क्लिक गर्नुहोला। जिमेलमा क्लिक गर्नुभयो भने अब तपाईलाई ब्याक आएर यहाँ लोगोमा क्लिक गरेर यहाँ तपाईले लास्टमा हेर्न सक्नुहुन्छ यो म चाहिँ जुन जिमेल रिकभर गर्न चाहन्थेँ त्यही जिमेल यहाँ रिकभर भयो, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ तपाईलाई म्यासेजमा क्लिक गरेर तपाईलाई देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ your Google account was recovery, यहाँ हेर्न सक्नुहुन्छ तपाईले।
एकाउन्ट रिकभरी सक्सेसफुल्ली भयो। गुगलमा अर्को जिमेल एड गर्नुभएको छ। फेरि मोबाइलको स्क्रिनमा आइसकेपछि म तपाईँलाई अर्को तरिका बताउन गइरहेको छु, जुन तपाईँले केही पनि एड गर्नुभएको छैन र कसरी रिकभर गर्ने भन्ने। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एड अनदर एकाउन्टमा क्लिक गर्नुहोला र फेरि यहाँ तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ गुगलमा क्लिक गर्नुहोला। गुगलमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई यो मोबाइलको पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ, पिन। म चाहिँ यहाँ राख्दैछु, हेर्न सक्नुहुन्छ यो अर्को मोबाइल हो एकजना साथीको, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँ चेकी इन्फो भइरहेको छ, केही फ्यु सेकेन्ड लिन्छ र यो आफै हुन्छ, तपाईँलाई यहाँ केही पनि गर्नु पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ फेरि तपाईँलाई त्यही मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ म मोबाइल नम्बर राखेँ। यसरी तपाईँले मोबाइल नम्बर राख्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फरगट पासवर्डमा क्लिक गरेर यहाँ फरगट गरेर यहाँ फाइन्ड your email भन्ने छ, यहाँ तपाईँलाई फेरि त्यही नम्बर दिनुपर्ने हुन्छ। यसरी तपाईँले नम्बर दिनुभयो भने र फेरि यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिएँ म चाहिँ। र तपाईँलाई त्यही जिमेल जुन क्रिएट गर्नुभएको थियो, बनाउनु भएको थियो, त्यहीमा कुन नाम राख्नु भएको थियो त्यही नाम फुल नाम राख्नुपर्ने हुन्छ। फर्स्टमा यहाँ फर्स्ट नेम र लास्टमा लास्ट नेम राख्नु होला, थर। र यहाँ हेर्न सक्नुहुन्छ this may take a few moment भन्ने छ र यो केही सेकेन्डमै हुन्छ। र यहाँ तपाईँलाई कन्टिन्यूमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ this may to few moment चाहिँ फेरि त्यही आयो र तपाईँलाई केही पनि यहाँ गर्नु पर्दैन, यो आफै हुन्छ, तपाईँलाई केही पनि गर्नु पर्दैन। र यहाँ तपाईँलाई जिमेल यहाँ चुज गर्नुपर्ने हुन्छ कुन तपाईँले रिकभर गर्न चाहनुहुन्छ। म चाहिँ यहाँ सिलेक्ट गरेँ, यो चाहिँ रिकभर गर्न चाहन्छु। फेरि ट्राई अनदर वेमा क्लिक गरिदिनु होला। ट्राई अनदर वेमा क्लिक गर्नुभयो भने यसरी तपाईँले अब हेर्न सक्नुहुन्छ। फेरि ट्राई अनदर वेमा क्लिक गरिदिनु होला। म जस्तो तरिका तपाईँलाई बताउन गइरहेको छु तपाईँले त्यस्तै त्यस्तै फलो गर्नुभयो भने अवश्य तपाईँको जिमेल पनि रिकभर हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई रिकभर तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँलाई पुरानो अर्को चाहिँ यहाँ जिमेल एड गर्नुहोला। जस्तै नयाँ तपाईँले क्रिएट गर्नुभएको छ भने त्यो जिमेल यहाँ राख्नुहोला, gmail.com के के छ। र यहाँ त्यो अर्को जिमेलमा यो चाहिँ ओटिपी आउँछ र त्यो तपाईँलाई राख्नुपर्ने हुन्छ यो ओटिपी। त्यही जिमेलबाट अब अर्को जिमेल पनि तपाईँले रिकभर गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ अर्को जिमेलमा आयो यो ओटिपी कोड र त्यो चाहिँ फिलअप गरिदिएँ र नेक्स्टमा क्लिक गरिदिएँ। यसरी नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ check the email your entry after 48 hours, यो 24-48 घन्टामा तपाईँको 2 दिनमा यो चाहिँ जिमेलमा यो अर्को चाहिँ यो कोड आउँछ र त्यहाँबाट तपाईँले यो पुरानो जो जिमेल तपाईँले रिकभर गर्न चाहनुहुन्छ त्यो आफै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, केही पनि गर्नु पर्दैन।
यति सजिलैसँग तपाईँले आफ्नो जिमेल अकाउन्ट रिकभरी अब 24 घन्टामा तपाईँले गर्न सक्नुहुन्छ। यो आफै मेल आउँछ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र जिमेल रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र जिमेलको पासवर्ड कसरी हेर्ने भन्ने यहाँ तपाईँले अर्को भिडियो यहाँ।